नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, देशका तीन प्रमुख राजनीतिक दलका शीर्ष नेताबीच संघीयताको सीमाङ्कन 7 प्रदेशको हुने सहमति भएको छ। यससँगै 4 राजनीतिक दलको एकता टुटेर एउटा शक्ति मधेसी जनअधिकार फोरम लोकतान्त्रिक अलग भएको छ। यसअघि सीमाङ्कनमा 6 प्रदेशको सहमति भएको थियो र त्यसको चौतर्फी विरोध भएको थियो। आजको पावर न्युजमा हामी राजनीतिमा आएको यो नयाँ न्युजका साथ प्रस्तुत छौँ। प्रसव अवस्थामा संविधान 2072, खास सकस विशेष प्रतीक्षा तर सुखद परिकल्पना। प्रसव अवस्थामा संविधान 2072।
तीन राजनीतिक दलहरूबीच 7 प्रदेशमा जाने सहमति भए पनि यसले राजनैतिक असन्तुष्टिहरू मेट्न सकेको छैन, जसका कारण सद्भावना पार्टीका 5 जना सभासदहरूले संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङलाई राजीनामा बुझाएका छन्। संविधान निर्माण गर्दा मधेस केन्द्रित दल र मधेसी समुदायलाई उपेक्षा गरिएको भन्दै यसअघि नै राजेन्द्र महतो नेतृत्वमा रहेको सद्भावना पार्टीले संविधान सभा छाड्ने निर्णय गरेको थियो। आइतबार संविधान सभाका अध्यक्ष नेम्वाङको कार्यकक्ष पुगेर सद्भावनाका सभासदहरूले सामूहिक राजीनामा दिएका छन्। राजीनामा बुझाउन गएका सभासदहरूलाई नेम्वाङले सकभर राजीनामा नदिन आग्रह गरेको सद्भावनाका सहअध्यक्ष लक्ष्मणलाल कर्णले बताए।
राज्यले यो देशमा भएका मधेसी, जनजाति, दलित, थारू, मुस्लिम, महिला सबैको अधिकारलाई सुनिश्चित गर्छ भन्ने हामीले अन्तिम समयसम्म बाटो कुरिया हो। समय समयमा हामीले भन्या पनि हो। 16 बुँदे हुँदाको अवस्थामा भन्यौँ, त्यसपछि प्रथम मसौदा आउँदाको अवस्थामा भन्यौँ, अहिले अब लास्ट मसौदा आइसक्यो। जनताहरू अहिले सडकमा कुर्बानी दिइराखेका छ, शहादत प्राप्त गरिराखेका रहेछ र त्यस्तो अवस्थामा हामीले आन्दोलनमा आऊ भनिकन आह्वान गर्ने र हामी यो संविधान सभामा बसिराख्ने, जबकि अब केवल गणितको मतलब हुन्छ। सम्झौता सहकार्यको समय समाप्त भइसकेको कारणले अब गणितको मात्रै खेल रहेछ र यो गणितले, हाम्रो गणितले यसमा हामीले जुन उत्पीडित वर्गहरूको आकांक्षा पुरा गराउन लागेका थियौँ, हाम्रो गणितले पुरा नहुने भएको कारणबाट आज हामीले बुझायौँ सभामुखलाई र सभामुखलाई यो बुझाइकन आज हामीले 4 जनाको बुझाइराखेका छौँ। दुईटा साथी अहिले पनि जिल्लामा हुनुहुन्छ, यो बन्दको कारणले आउनु भएन, उहाँहरू पनि प्रयास गरिराख्नु भएछ। आउने बित्तिकै उहाँहरूको पनि राजीनामा जान्छ, हामी कन्ट्याक्टमा छौँ।
राजीनामा दिनेहरूमा लक्ष्मणलाल कर्ण, शिलाकुमारी देवी, विमल कुमार केडिया, नरसिंह चौधरी र माधवी रानी शाह छन्। उनीहरू लामो समयदेखि असन्तुष्ट थिए र उनीहरूको मागलाई सम्बोधन गर्न भन्दै तीन प्रमुख राजनीतिक दलहरूले शुक्रबार 7 प्रदेशमा जाने नयाँ सहमति गरेका थिए। तर सहमतिले अहिले पनि धेरैको चित्त बुझाउन सकेको छैन। यो सहमतिपछि 4 दलीय गठबन्धनमा रहेको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकले यो गठबन्धन नै छाडेको छ। यद्यपि ऊ गठबन्धनबाट बाहिरिसकेको छैन। यस्ता असन्तुष्टिहरूलाई सम्बोधन गर्नका लागि लगातार प्रयत्नहरू भइरहेको छ, तर असन्तुष्ट दलहरूले चित्त बुझाइरहेका छैनन्। प्रदेशको सीमाङ्कनको विषयलाई लिएर असन्तुष्टि चुलिएपछि 4 राजनीतिक दलहरूबीच वार्ताका लागि प्रयास सुरु भएको छ। प्रदेशको सीमाङ्कनको विषयलाई लिएर असन्तुष्टिहरू चुलिएपछि त्यस्ता दलहरूलाई वार्तामा ल्याउने पहल भने जारी राखेको छ। 4 प्रमुख दलको बैठकले संविधानका अन्तर्वस्तुको विषयमा संविधान बाहिर रहेका दलहरूलाई पनि छलफल गर्ने निर्णय गरेको हो। प्रधानमन्त्रीको निवास बालुवाटारमा बसेको 4 प्रमुख दलको बैठकले वार्ताका लागि पहल गर्न 4 दलका तर्फबाट प्रधानमन्त्री सुशील कोइरालालाई जिम्मेवारी दिएको छ। संविधान सभाभित्र र बाहिर रहेका असन्तुष्ट सबै दलहरूलाई वार्तामा आउन आग्रह गर्ने निर्णय भएको र वार्ता र छलफलबाटै असन्तुष्टिहरूको निकास खोजिने एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठले बताए।
फोरम लोकतान्त्रिकका अध्यक्ष विजय गच्छेदारले पनि सहभागिता यसमा जनाउनु भयो र हामीले परिस्थितिको बारेमा र संविधान निर्माणको प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने बारेमा गम्भीरतापूर्वक छलफल गऱ्यौँ। त्यसै क्रममा सबै भिन्न मत राख्ने, असहमति जनाउने, विभिन्न आफ्ना माग राख्ने पक्षहरूलाई छलफल र वार्ताद्वारा समस्याको समाधान गर्नका निम्ति अपिल गर्ने भन्ने निर्णय गरिएको छ। हामी एक पक्षीय, दुई पक्षीय, त्रिपक्षीय र चौपक्षीय वार्ताहरू गर्ने र सामूहिक रूपमा मधेस केन्द्रित पार्टीहरूसँग, जनजाति दलहरूसँग, थारू समुदायसँग, उनीहरूलाई प्रतिनिधित्व गर्ने संस्थाहरूसँग र संविधान सभा बाहिर रहेका पार्टीहरूसँग पनि संविधान घोषणा र संविधानको अन्तर्वस्तुका बारेमा पनि छलफल गर्ने भन्ने समझदारी भएको छ। यस क्रममा प्रारम्भिक अहिले रूपमा विजयजीले आफू अस्ति यो प्रक्रियाबाट, यो प्रक्रिया मतलब संविधान निर्माणको प्रक्रियाबाट होइन, केही छलफलहरू राख्नु भएको छ र अरू कोणबाट पनि त्यहाँ छलफल भएका छन्। हामीले यो संविधानको विधेयक प्रस्तुत भइरहेको सन्दर्भमा, भइसकेको सन्दर्भमा विधिसम्मत ढङ्गले त्यो प्रक्रिया पनि अगाडि बढाउने र त्यहाँ त्यस समयमा प्रशस्त समय हामीसँग हुने भएको कारणले त्यही बीचमा सबै पार्टीहरूसँग पनि, सबै पक्षहरूसँग पनि छलफल गर्ने र धेरैभन्दा धेरैको मुद्दाहरूलाई सम्बोधन गर्ने गरी सम्भव परिमार्जन गरेर संविधान घोषणा प्रक्रियालाई अगाडि बढाउने भन्ने छ। भोलिदेखि नै हामी सबैसँग छलफलको प्रक्रियालाई अगाडि बढाउँछौँ।
बैठकमा संविधानको प्रदेशको संख्यामा असन्तुष्ट रहेको मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गक्षदारलाई मनाउने प्रयत्न गरिएको थियो। प्रदेशको संख्या बढाउँदा पनि मधेस र विभिन्न जनजातिको माग सम्बोधन हुन नसकेको बैठकपछि फोरम लोकतान्त्रिक अध्यक्ष गक्षदारले जानकारी दिए।
संविधान सभा विशेष समितिले, संविधान सभाले अन्तिमसम्म संविधान जारी नहुन्जेलसम्म जनताका कन्सर्नहरू सम्बोधन गर्ने गरी मानसिकता बनाउनु पर्छ। प्रमुख दलहरूले, मेजर दलहरूले त्यहाँसम्म पनि जनताबाट उठेका सवालहरूलाई सम्बोधन गर्ने ठाउँ छ। तर विधेयकमा संशोधन गरेर अब केही पनि हुँदैन भन्ने ठुलो अविश्वास पनि छ। त्यसै कारण मैले मसौदा, जो परिमार्जित मसौदा, जो मसौदा समितिमा विशेष समितिको सहमतिबाट मसौदा समितिमा जाँदै थियो, त्यही बेला र विधेयकको रूपमा, संविधानको विधेयकको रूपमा संविधान सभामा जानुभन्दा अगाडि सम्बोधन गर्नुपर्छ। 7 दल पहिलो कुरा, 7 राज्यको खाका 7 प्रदेश हुने गरिकन पछिल्लो जुन 6बाट 7 हुन गयो, 6ले त सम्बोधन गर्नै सक्दैन थियो। मैले नोट अफ डिसेन्ट लेखेको छु 23 गते नै, श्रावण 23 गते नै। 7मा गए पनि एउटा क्षेत्रको सम्बोधन गर्न सक्यो, त्यसमा म धन्यवादै दिन्छु। पहाड, सुर्खेत, दुर्गम एरियालाई सम्बोधन गरियो र हिजो छाडी अस्ति जब त्यो सहमति हुँदै थियो, मैले भनेकै हुँ कि त्यो पनि समस्याको समाधान होइन। एउटा क्षेत्र पहाड दुर्गम एरियाको सम्बोधन भयो, त्यहाँको जनताको माग सम्बोधन भयो, त्यहाँ पनि 3 जना मान्छे ज्यान गमाए। तर मेचीदेखि महाकालीसम्म मधेसी समुदायले उठाएको मुद्दाको अहिले पनि सम्बोधन हुन सकेन। सातमा हुन सकेन, अघिल्लो सहमतिमा हुन सकेन। थारू समुदाय जो देशको चौथो जनसङ्ख्या, लार्जेस्ट पपुलेसन हाम्रो देशको हो, थारू समुदायले उठाएको, थारूले आफ्नो पहिचान र सँगै बस्न पाउने गरिकन संविधानको संहिताको संरचना होस्, सीमाङ्कन होस् भनेर चाहेको थारू समुदायको पनि मेचीदेखि महाकालीसम्मको थारूहरूको पनि सम्बोधन गर्न सकेन अस्तिको सहमतिले। त्यसकारण त्यो सहमति अधुरो छ। त्यसलाई सम्बोधन गर्ने हो भने अब त्यसको निदान भनेको 8 प्रदेश हो, जसमा हामी 16 बुँदे सहमतिमा 8 प्रदेशको सङ्ख्यामा सहमति गरेका थियौँ र मैले लगातार 15 दिनदेखि 8 प्रदेश नै हो है संविधानको सम्बोधन हुने, 8 संहिता 8 प्रदेशको सीमाङ्कन गरियो भने सबै जात जाति, म्याक्सिमम जात जाति, अधिकतम जात जाति मधेस, थारू, दुर्गम क्षेत्र सबैलाई सम्बोधन गर्न सकिन्छ, आदिवासी जनजातिको मागलाई पनि सम्बोधन गर्न सकिन्छ। 8 प्रदेश नै हो यसको समस्याको निदान, समस्याको समाधान।
संविधान जारी हुने अन्तिम समयमा पनि जनताको तहबाट आएका सवालहरूलाई छलफल गरी सम्बोधन गर्नुपर्नेमा गक्षदारले जोड दिएका छन्। उनले अब प्रदेशको संख्या 8 बनाएर मधेसी जनजाति लगायतका मागलाई सजिलै सम्बोधन हुनेमा गम्भीर हुन आफूले आग्रह गरेको बताए।
अब थारूलाई मात्रै सम्बोधन गरेर हुँदैन, थारूलाई मात्रै नवलपरासीदेखि कैलाली कञ्चनपुरसम्मको थारूको त्यो प्रदेश, थारूहरू बसोबास गर्ने, अधिकांश थारूहरू बसोबास गर्ने त्यो प्रदेशको सीमाङ्कन नामाङ्कन हुनु पर्यो, सीमाङ्कन हुनु पर्यो। र मधेसी समुदायले अहिले जुन उठाइराखेको छ एक प्रदेश एक मधेसको कुरा, म त्यतापट्टि जान चाहदिनँ, तर पर्सादेखि सप्तरीसम्मको प्रदेश कोरिए पनि मधेसी समुदाय त्यसमा चित्त बुझाएको छैन। र झापा मोरङ सुनसरीलाई मधेस प्रदेशमै त्यही प्रदेशमा राखिनुपर्ने, वीरगञ्जदेखि झापा मोरङसम्मको प्रदेश अरू तिनवटा जिल्ला झापा मोरङ सुनसरीलाई त्यही प्रदेशमा जोड्नुपर्ने, प्रदेश नम्बर 2 मा जोडिनुपर्ने मधेसको जुन माग छ, अब त्यसलाई पनि सम्बोधन गरेन भने संविधान, पूर्ण संविधान आउन सक्दैन। एउटा क्षेत्र, सिङ्गो क्षेत्र, मेचीदेखि महाकालीसम्मको सिङ्गो क्षेत्र तराई मधेस, जहाँ कुल जनसङ्ख्याको 1 करोड 35 लाख जनसङ्ख्या, अहिलेको जनगणनामा 2 करोड 64 लाख जनसङ्ख्यामा 1 करोड 35 लाखको बसोबास त्यहाँ छ। थारू र मधेसी समुदाय जो ठुलो सङ्ख्यामा बसेका छन्, त्यसको सम्बोधन नगरिकन यो समस्याको समाधान हुँदैन, मैले भनेको छु अहिले अन्तिममा।
त्यस्तै मन्त्री परिषदको बैठकले पनि प्रदेशको सीमाङ्कन लगायतका विषयमा आन्दोलनरत पक्षसँग औपचारिक रूपमा वार्ता गर्ने जनाएको छ। समस्याको समाधान वार्ता र संवादबाटै खोज्न सकिने भन्दै सरकारले आन्दोलनरत संविधान सभाभित्र र बाहिर रहेका दल तथा समूहलाई वार्ताका लागि आह्वान गरेको छ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले संविधान निर्माणलाई लिएर भएका विभिन्न घटनाहरूप्रति दुःख व्यक्त गर्दै वार्ताका लागि औपचारिक आग्रह गरेको हो। बैठकले समस्याको समाधान सडकबाट नभई वार्ता र संवादबाट खोज्न आग्रह गर्दै वार्ताको टेबलमा आउन आग्रह गरेको हो।
वार्ता को टेबलबाट यी कामहरू टुङ्गियोस् भन्ने हो। त्यसैले जे घटनाहरू भए घटनाहरू दुःखद हुन्, तर हामी सबैले यस किसिमको घटना सडकबाट यो कुरालाई टुङ्ग्याउने, सडकमा दुर्घटना हुन सक्ने सम्भावनाहरूलाई बाँकी नराखेर शान्तिपूर्ण रूपमा कहाँ टुङ्ग्याउनुपर्छ भन्ने हो। त्यो संविधान निर्माणको प्रक्रियाभन्दा अलग सडक इत्यादिमा भएका घटनाहरूले अझ बढी अप्ठ्यारो पार्छ। त्यो सबै कुरालाई ध्यानमा राखिकन अगाडि बढ्नुपर्छ भन्ने मान्यता को बारेमा सामान्य छलफल भयो। यसबारेमा त तपाईँहरूले स्वयं सम्माननीय प्रधानमन्त्रीले दिनुभएका सार्वजनिक अभिव्यक्तिबाट, अरू सरकारका अरू प्रतिनिधि मान्य गृहमन्त्रीले संसदमा बोल्नुभएको अभिव्यक्तिबाट पनि बुझ्नुभएकै छ। त्यसैले यस्ता दुःखद घटनाहरू कहीँ पनि नहुन्। राजनीतिक प्रक्रिया राजनीतिक रूपबाटै अगाडि बढोस्, संविधान निर्माणको प्रक्रिया संविधान सभाबाट अगाडि बढोस् भन्ने र त्यसमा हामीले सहयोग पुर्याउने हो सरकारले। त्यो कामलाई ध्यानमा राख्दै हामीले त्यसबारे सामान्य समीक्षा आजको बैठकमा भयो।
वार्ता र छलफलबाटै निकास खोजिने सार्थक प्रयास सुरु भएको छ। यद्यपि असन्तुष्ट दलहरू अहिले पनि असन्तुष्ट नै छन्। उनीहरू आफ्नो एजेन्डा लिएर सडकमा पुगेका छन्। यस अवस्थाका बीच संविधान निर्माणको महत्त्वपूर्ण पाटो भने संविधान सभामा प्रवेश भएको छ। मस्यौदा समितिले विधेयक संविधान सभामा प्रस्तुत गरेको छ। मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौलाले मस्यौदा संविधान सभामा प्रस्तुत गरेका हुन्।
सिङ्गो नेपाललाई शिरोधार्य गरेर हामीले नेपालको संविधान ल्याउन सक्नुपर्छ आज। त्यसैले एकमात्र हाम्रा पार्टीका आन्तरिक वादहरू नेपालको अस्तित्ववादसँग गाँसिएको वादको आधारमा हामीले नेपालको संविधान ल्याउँदैछौँ। म एउटा नम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै कुरामा हामी छलफल गर्न सक्दछौँ, तर हामी राजतन्त्रको विषयमा छलफल गर्न सक्दैनौँ। यो भने यथार्थ हो। यो कुरा हामीले प्रष्टताका साथ यहाँबाट भन्नै पर्छ। अब राजतन्त्र आउँदैन, गणतन्त्र कुनै हालतले पनि किमार्थ पनि पछि हट्न सक्दैन। यो जनताको चाहना हो, जनआन्दोलनबाट आएको यो संविधान सभा हो, कसैको कृपाले आएको संविधान सभा होइन। यो कुरा चाहिँ म यहाँबाट सबैलाई नम्रतापूर्वक आग्रह गर्न चाहन्छु। जुन कुरामा हामी छलफलै गर्न सक्दैनौँ, जुन कुरा विगतकै संविधान सभाले सर्वसम्मत रूपबाट निर्णय गरेर कार्यान्वयन गरिसक्यो, त्यसलाई फेरि बिउताउने प्रयास कसैले नगरौँ।
अरू सबै कुरामा हामीहरू यहीँ बसेर छलफल गर्न सक्दछौँ।
संविधान निर्माणको अन्तिम कसरत जारी रहँदा अहिले पनि असन्तुष्टिहरू कायम छ। राजनीतिक दलहरूबीच चुलिएको असन्तुष्टिलाई अन्त्य गर्नका लागि प्रधानमन्त्री कोइराला र तीन प्रमुख दलका नेताहरूले प्रभावकारी भूमिका खेल्न जरुरी छ।
दर्शकवृन्द, 7 प्रदेशमा भएको सहमति लगत्तै दलहरूले खास प्रतिक्रिया दिइसकेका छैनन्, तर जो संविधान सभाभन्दा बाहिर थिए र छन् अनि जसले यसअघि 6 प्रदेशको सीमाङ्कनकै विरोध गर्दै आइरहेका थिए, तिनीहरूले विरोधलाई निरन्तरता दिएका छन् अनि असन्तुष्टहरूले आफ्नो असन्तुष्टि थपेर पोखेको पाइएको छ। मधेसवादी शक्तिदेखि विभिन्न भूगोलका नागरिकले हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी राजनीतिमा भएको नयाँ सहमति, जसमा सङ्घीयताको सीमाङ्कन 7 प्रदेशको हुने भनिएको छ र अब संविधान चाँडै नै उसको गतिमा आउने ल्याउने भनिएको छ। यद्यपि संविधान ल्याउनका लागि अवरोधका तत्त्वहरू बढ्दै गएका छन्। पछिल्लो सन्दर्भमा पनि एउटा शक्ति अलग भएको छ र यसअघि नै धेरै शक्तिहरूले संविधान सभाको यो प्रक्रियाको विरोध गर्दै आएका छन् र प्रमुख दलहरू बीचको मुट्ठीभर नेताहरूको सहमतिको विरोध गर्दै आइरहेका छन्। अबको सन्दर्भ संविधान आउने क्रमका बीच उठेका विरोधको पनि। प्रसव अवस्थामा संविधान 2072, खास सकस विशेष प्रतीक्षा तर सुखद परिकल्पना। प्रसव अवस्थामा संविधान 2072।
चौतर्फी आलोचना भएपछि प्रमुख तीन राजनीतिक दलहरूले आफ्नो पुरानो प्रतिबद्धता र निर्णयलाई पुनः संशोधन गरेका छन्। जस अनुसार यसअघि 6 प्रदेशको सीमाङ्कनमा सहमत भएका दलहरू अहिले 7 प्रदेशमा पुगेका छन्। संविधानको मस्यौदा समितिले त्यसै अनुरूपको विधेयक संविधान सभामा प्रस्तुत गरिसकेको छ। यस हिसाबले हेर्दा संघीयताको सम्बन्धमा पछिल्लो पटक गरिएको सीमाङ्कन अनुरूप नै नयाँ संविधान जारी हुने सम्भावना देखिएको छ, जसको पक्षमा तीन प्रमुख दलहरू लागि परेका छन्। तर यसको महत्त्वपूर्ण पाटो मधेसी जनाधिकार फोरम लोकतान्त्रिक भने यो सँगै बाहिरिएको छ र तीन दलको यो निर्णय पनि विवादास्पद रहन सकिरहेको छैन। 16 बुँदे सम्झौता हुँदै 4 दलीय गठबन्धनमा रहेको फोरम लोकतान्त्रिकले 7 प्रदेशको संशोधनप्रति असहमति जनाएको छ। त्यस्तै एकीकृत माओवादीले पनि फरक मत राखिरहेको छ। यस अवस्थाका बीच यसलाई कार्यान्वयन गर्नु निश्चय पनि चुनौती छ। त्यसबाहेक पनि यस अगाडिदेखि नै आन्दोलनमा उत्रिएका मधेसवादी राजनीतिक दलहरूको असहमति उस्तै छ। यद्यपि फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गक्षदार 4 दलको बैठकमा सहभागी भइरहेका छन्। यद्यपि असन्तुष्टिहरू कायम छन्। फोरम लोकतान्त्रिकले पछिल्लो पटक कैलाली कञ्चनपुरलाई तराईको प्रदेशमा गाभ्नुपर्ने र पूर्वको झापा मोरङ सुनसरीलाई तराईको प्रदेशमा गाभ्नुपर्ने अर्को अडान अगाडि सारेको छ। यस अवस्थाका बीच पनि अन्य धेरै शक्तिहरू असन्तुष्ट छन्। खास गरी कर्णाली र मध्यपश्चिमको मागलाई 7 प्रदेशको सीमाङ्कनले समेटे पनि त्यस बाहेकका शक्तिहरू यसमा सहमत हुन सकिरहेका छैनन्। त्यसैले यस्ता असन्तुष्टिहरूलाई छिटोभन्दा छिटो न्यूनीकरण गर्न जरुरी छ। संविधान निर्माणको काम जति सुस्त गतिमा अगाडि बढ्दैछ त्यति त्यति विवादको श्रृङ्खलाहरू पनि बढिरहेको छ। त्यसैले दलहरूले असन्तुष्टिलाई सम्बोधन गर्दै संविधान निर्माणको कामलाई अगाडि बढाउन जरुरी छ। अहिले मधेसमा देखिएका कतिपय असन्तुष्टिहरूलाई सम्बोधन गर्न सकिने अवस्थामा छ। त्यसैले तीन प्रमुख राजनीतिक दलहरूले यो दायित्व र जिम्मेवारीलाई बुझ्न जरुरी छ। त्यस्तै पछिल्लो सीमाङ्कनले पर्साको ठोरीलाई छुट्याएपछि पर्सामा पनि विरोध भइरहेको छ।
अझै हामी थारूहरू, आदिवासी जनजाति मधेसीहरूको आन्दोलनप्रति हामी गम्भीर हौँ र हामी थारूहरूको मागलाई एकदम गम्भीर रूपले मनन गरेर हामी थरुहट प्रदेश कायम गरौँ।
सप्तरीदेखि पर्सासम्म हामी बिल्कुलै असन्तुष्टमा छौँ। त्यसरी असन्तुष्टि हामी जाहेर गर्दा गर्दा पनि र अहिले रुकुम, बागलुङ र नवलपरासी जुन जिल्लालाई टुक्र्याउने काम भएको थियो, जसको कारणले गर्दा त्यहाँ आन्दोलन भइरहेको छ।
अहिले पर्सा जिल्लाको ठोरी गाविसलाई जुन टुक्र्याउने काम भएको छ त्यसलाई पर्सा जिल्लामा झन आक्रोशित गर्ने काम भएको छ। त्यस कारणले गर्दा सभामुख महोदय मार्फत पर्सा जिल्लाको सम्पूर्ण पर्सावासीको र सम्पूर्ण सभासदहरूको हाम्रो माग हो कि कुनै पनि हालतमा ठोरी गाविसलाई टुक्र्याउनु, पर्साबाट टुक्र्याउनु हुँदैन भनेर नि।
राजनैतिक दलहरूले जनताको चाहना अनुरूप लचिलो बन्नु अनुचित हुँदैन, तर उनीहरूले जुन निर्णय गरिरहेका छन् त्यो गुटगत वा दलगत स्वार्थबाट निर्देशित भएर अस्थिर र दिशाहीन निर्णय लिनु हुँदैन। 6 प्रदेश बनाउँदा किन बनाइयो र 7 प्रदेश के आधारमा बनेको छ, उनीहरूले यसलाई स्पष्ट पार्न जरुरी छ। फेरि 8 प्रदेशको माग पनि उत्तिकै रूपमा उठिरहेको छ। यस्तो अवस्थाका बीच राजनैतिक दलहरूले यी सबै असन्तुष्टिहरूलाई सम्बोधन गर्न जरुरी छ। पूर्व निर्धारित सामर्थ्य र पहिचानका आधारहरूलाई दलहरूले छाड्दा यस्तो स्थिति आएको हो, जसका कारण नेता नेता बीचको आलोचना कटुता पनि बढी नै रहेको छ। त्यसैले सङ्घीयता भनेको एउटा माध्यम मात्रै हो, यसलाई स्थायित्व बनाउने जिम्मेवारी नागरिककै हो। यस हिसाबले पनि सङ्घीयताको अन्तिम खाका कोर्दा र संविधान जारी गर्दा नागरिकहरूलाई चित्त बुझ्ने ढङ्गले तीन प्रमुख दलहरू अगाडि बढ्नुपर्छ। अहिले पूर्वमा झापा, मोरङ, सुनसरी, पर्साको ठोरी, त्यसैगरी कैलाली र कञ्चनपुरमा देखिएको विवादलाई अन्त्य गर्दै नयाँ संविधान जारी हुने वातावरण बनाउनु पर्छ, जसले मात्रै सङ्घीय स्वरूपको नेपाललाई स्थायित्व प्रदान गर्न सक्छ।
दर्शकवृन्द, प्रदेशको संख्या बढ्नु जायज होइन भन्ने तर्क गर्दा गर्दै पनि असन्तुष्टि मिलाउनका लागि प्रदेश संख्या थपिएको छ। यसले त्यस्तो नगरोस् कि असन्तुष्ट अरू भूगोलका मानिसहरूले फेरि अर्को प्रदेश चाहियो भनेर नाराबाजी गरे, आगो लगाए, आक्रोश पोखे, आन्दोलन गरे भने तिनलाई पनि अर्को प्रदेश दिने काम नहोस्, फेरि अर्कोलाई पनि दिने चलन चलेको नहोस् यो प्रदेश थपिएबाट भन्दछौँ हामी र बिदा माग्छौँ आजको पावर न्युजबाट। नमस्ते।